हिजो हामीले पढेको त के पढेको? हामीले हिजो NOUN नाउनको पछाडि के जोडियो भने केले के जनाउँछ भनेको थियो? लाई जनाउँछ भनेको थियो। यो सधैँ कस्तो वाचीमा मात्र लाग्थ्यो रे? आधारवाची। आधारवाची कन्डिसनमा मात्र हामीले यो केलाई प्रयोग गर्थ्यौँ। यो के को आधारवाची हो रे? रुल अथवा के को? उलको। रुल अथवा उलको आधारवाचीलाई के भन्नु पर्यो? के भनेर भन्नु पर्यो। तर आज पालो हाम्रो केबाट केस। अनि हामीलाई कसो लाग्छ भने ए एस, एसले खासमा के जनाउँथ्यो? बाट अथवा देखि हो। ए एस आएछ, कमसेकम एसबाट केस भन्दाखेरि पनि बाट अथवा देखि बन्ने हो कि भने जस्तो लाग्छ कहिलेकाहीँ। तर केसले हामीलाई बाट अथवा देखि नजनाएर व्यक्त गर्ने विषयवस्तु के हो त? नाउनमा के जोड्यो भने लाई अथवा सरी ले अथवा चाहिँ। NOUN नाउनको पछाडि के स, के सले एउटा हामीलाई जनाउँछ ले, अर्को चाहिँ के जनाउँछ? चाही। ले अथवा चाहिँ। केवल आफूभन्दा ठुलो र आधारवाची व्यक्तिको रूपमा मात्र के गर्न मिल्छ? प्रयोग गर्न मिल्छ। सामान्य व्यक्तिको हकमा यसलाई प्रयोग गर्न मिल्दैन। यो चाहिँ नाउन प्लस नुन उन र नाउन प्लस इगाको के वाची हो? आधारवाची हो। हामीले पहिला सुरुमा पढ्ने बेलामा नाउन प्लस इ अथवा गाले के जनाउँथ्यो? ले जनाउँथ्यो। र NOUN नाउनको पछाडि चाहिँ हामीलाई नुन अथवा उनले के जनाउँथ्यो? चाहिँ। हो, अब आधारवाची व्यक्तिको फर्मेसनमा चाहिँ ले र चाहिँ भन्नुपर्दा सिधै के लगाउने? के स लगाउने। सामान्य व्यक्तिमा मानौ कि रामले बनाउनु पर्यो भने मानौ राम ल्याइयो, यसमा इ लाग्छ कि गा लाग्छ? के लाग्छ? रामको पछाडि रामी, कसले? रामले भन्ने हो। कसले? रामले। राम चाहिँ बनाउनु पर्यो भने सिधै राम आयो, नुन लाग्छ कि उन लाग्छ? राम उनको चाहिँ राम चाहिँ। यो सामान्य व्यक्ति हो, को चाहिँ? राम चाहिँ। अब हामीलाई ले पनि चाहियो चाहिँ पनि चाहियो भनेको ले र चाहिँको आधारवाची फर्मेसन चाहिँ के छ रे? के छ। अब मानौ कि यतिखेर आधारवाचीमा सन सिङ निम भनेको के भयो? शिक्षक। के को रूपमा आयो? नाउनको रूपमा, आधारवाची व्यक्तिको रूपमा आयो। अब सिधै हामीले के जोड्यौँ भने के स उच्चारण हो। सन सिङ निम के स को अर्थ एउटा बन्ने हो शिक्षकले, अर्को चाहिँ के चाहिँ? शिक्षक चाहिँ। एउटा मिलेन भने अर्को बनाउने है सधैँ। ले मिलेन भने के बनाउने? चाहिँ बनाउने। चाहिँ मिलेन भने के बनाउने? ले। तर दुईटा मध्ये एउटा चाहिँ पक्का मिल्छ। नाउनमा लागेको के सले हामीलाई सधैँ ले अथवा के व्यक्त गर्छ अरे? चाहिँ व्यक्त गर्छ अरे। हामीले हिजो के पढाएको थियौँ भने एउटा त्यसो पढ्दाखेरि निम, निम भन्ने चिजले के जनाउँथ्यो? ज्यू। श्रीमान प्रधानाध्यापक ज्यू भनेर लेख्थ्यौँ कुनै पनि व्यक्तिलाई आधारवाची रूपमा चाहिँ कुराकानी गर्दाको क्रममा। नत्र उयो सँगसँग मात्र शिक्षक हो, हामीले के पनि जोडेको? निम पनि जोडेको। मानौ कि यतिखेर उइसा बुझ ल, उइसा मात्र दियो, डाक्टर मात्र दियो, त्यसमा इ अथवा गा लगाउने हो भने के लाग्छ? उइसा गा। कसले? डाक्टरले भन्ने हो। अर्को मानौ कि डाक्टर चाहिँ बनाउनु पर्यो भने उइसा नुन कि उन लाग्छ? उइसा नुनको चाहिँ डाक्टर चाहिँ। अहिले यतिखेर यो सामान्य व्यक्ति जस्तो छ, तर यसको पछाडि सिधा उइसा अब निम आयो भने उइसा निमको अर्थ डाक्टर साहेब भन्ने हो। डाक्टर ज्यू नभएर डाक्टर त केमा जाने भयो? साहेबमा जाने भयो। डाक्टर साहब भनेको विषयमा अब निम आइसकेको आधारवाची अब सिधै ले अथवा चाहिँ बनाउँदा के जोड्ने? के स उइसा निम के स। यो के के बन्ने हो? डाक्टर ले, अर्को बन्ने हो के? डाक्टर चाहिँ। सधैँ आधारवाची फर्मेसनमा ले अथवा चाहिँ बनाउने बेलामा हामीले नाउनको पछाडि के सको के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ।
आमाले कपडा धुनुहुन्छ भन्यो भने हामीले नर्मल्ली रूपमा त पहिला इ अथवा गाले ले जनाउँछ पढिहालेछौँ। वाक्यको संरचनामा मानौ दुईटा तरिकाले बनाइ हेरौँ। आमालाई के भन्नु पर्यो? अ म नि। पहिलोचोटि इ र गा लगाउँछ आमाले बनाउनका लागि के लाग्छ? के लाग्छ? किन? केमा छ? भवेलमा। अ म नि गा कसले? आमाले। कपडा धुनुलाई पाल्ले हादा, पाल्ले हादा के धुनु? कपडा धुनु। पाल्ले हादाबाट पर्छ के? दा। पाल्ले हादाबाट भिएसटीमा आउँछ के? पाल्ले हा। यसलाई फर्मल बनाउनुहोस् त, बनिदा लाग्छ कि सुम्निदा? पाल्ले हाम्निदा। तर यसैलाई आधारवाचीमा इरगा आयो भने त अहिलेसम्म चिन्ता थिएन, इरगाले के जनाउँथ्यो हामीलाई? ले जनाउँथ्यो। तर इरगा पनि एकैचोटि छान्नु आयो, केस पनि एकैचोटि छान्न आयो र आमा दियो भने अब इगा लाग्छ कि केस लाग्छ? अब केस लाग्छ। अब यसलाई बनाउनका लागि अमनी के स, आमाले कपडा धुनुहुन्छ बनाउनु पर्यो भने पाल्ले हादाबाट पाल्ले रुल, इन्फर्मलमा हादालाई के हो? ए यो पाल्ले रुल ए भनेपछि आधारवाची फर्मेसनमा केसले हामीलाई के जनाउँदो रहेछ? चाहिँ अथवा ले। यो नुन अथवा उन्न र इ अथवा गी, इ अथवा गाको के वाची रहेछ? आधारवाची फर्मेसन रहेछ। समस्या छ? हिजो हामीले पढेको नाउनको पछाडि के लगाउँदाखेरि के हुन्थ्यो रे? लाई हुन्थ्यो। त्यो चाहिँ रुल अथवा उलको के वाची? आधारवाची। आज चाहिँ हामीले पढेको ले र चाहिँ बनाउनका लागि इ अथवा गा र नुन अथवा उनको आधारवाची चाहिँ के रहेछ? के छ रहेछ। डाउट छ? छैन। पहिला सार्नुहोस्, एकदम फास्ट सक्नुहोस् त।
त्यो सबैको मेट्दिउँ है त, भयो। बुबाले बजारमा सामान किन्नुहुन्छ भनेर बनाइयो भने बुबालाई के भन्नु पर्यो? आबजी। हामीले पहिला चाहिँ नर्मली रूपमा इ लगाउँथ्यौँ कि गा लगाउँथ्यौँ? लगाइयो भने आबजी गा, कसले? बुबाले। अब चाहिँ सामान्य स्तरमा इ र गा आयो भने थाहा पाइहाल्यो, आधारवाची रूपमा चाहिँ यसकै फर्मेसनमा के लगाउनु पर्यो? केस। आबजी के बनाउनु पर्यो? केस। आबजी केस कसले? बुबाले। कहाँ? सी जाङ भनेको बजारमा बनाउनु पर्नेछ ए। किन छ? हो, सामान किन्ने के गर्नु भएको छ? काम गर्नु भएको छ। कुनै ठाउँमा गएर कुनै काम गरेको खण्डमा ए मात्र नभएर के हुन्छ भने त्यो ए स। सिजाङ ए स कहाँ? बजारमा। सामानलाई के भन्ने रे? मुलगन। किन्नुहुन्छ केबाट बन्छ? सादा। सादा के गर्नु? किन्नु। मुलगन सादा सामान किन्नु। सामान किन्नु काम भयो। कामको अगाडि सधैँ रुल अथवा के लाग्छ? उल लाग्छ। फेरि लाई बनाउने भनेर यसमा के स बनाउने त होइन, सरी के बनाउने त होइन। मुलगनुल सादाबाट कट्छ के? दा। हामीलाई के सोध्न परेको? क्वेसन। सादाबाट भिएसटी के आउँछ? सा। फर्मलमा क्वेसन गर्नुहोस् त, के लाग्छ? के लाग्छ? बनिका अथवा के लाग्थ्यो? बनिका अथवा के लाग्थ्यो? सुम्निका। त्यसमा बनिका लाग्छ कि सुम्निका? सादाबाट सानिका, यो फर्मलमा भयो। इन्फर्मल बनाउँदा सादाबाट भिएसटी के नै आउँछ? सा। अब इन्फर्मलमा क्वेसन गर्दा बनिका सुम्निका खोज्ने हो र? होइन। के खोज्ने हो? आयो आयो। त्यसमा के लाग्छ? आ यो। सादाबाट सा यो। हामीले यदि भिएसटी ओ अथवा आमा इन्डिङ भयो भने के गर्ने भनेको थियो? आयो गर्ने भनेको थियो। आधाको कन्डिसनलाई के गर्ने? हेयो गर्ने भनेको थियो। मुनितिर ब आयो भने बलाई काटेर व यो के हो? व यो भनेको थियो। उच्चारण गर्नुहोस् त। आबजी के स सिजाङे स मुलगनुल सामनिका मुलगनुल सायो मुलगनुल सामनिका मुलगनुल सायो। डाउट छ? ल अर्कोमा छ, छाड्नुहोस् त, छाडिसक्यो। नाउनको पछाडि एले के जनाउँथ्यो रे? के जनाउँथ्यो? मा। नाउनको पछाडि एसले मा। अर्को नाउनको पछाडि बुथले के जनाउँथ्यो? बुथले के के जनाउँथ्यो रे? बाट अथवा देखि। यो केमा लाग्थ्यो? समयमा। अर्को केमा लाग्थ्यो? हो, पहिला गर्नुपर्ने काममा पनि के लाग्थ्यो? बुथ लाग्छ भनेर पढेको थियौँ होइन? जाउ तल्लोमा नबिर्सिने। ल हेरौँ, नाउनको पछाडि एगे जोडियो भने यसले के अर्थ दिन्छ रे? लाई। एन ओ युएन नाउनको पछाडि के जोडियो भने एगे। नाउनको पछाडि एगे जोडिँदाखेरि यसले हामीलाई अर्थ के दिन्छ रे? लाई दिन्छ रे। के दिन्छ? लाई। रामलाई, सीतालाई, गीतालाई, मलाई, उनलाई, तपाईलाई। तर यो केवल को सर? आफू सर भनेको आफू सर बराबरको मान्छे। र अर्को साथै, सामान्य व्यक्तिको हकमा भनेको थोरै सानो, आफूभन्दा उमेरमा चाहिँ कम भएको हुन सक्ने हो, आफू बराबरको अथवा आफूभन्दा सानो व्यक्तिको हकमा पनि के गरिन्छ? प्रयोग गरिन्छ। तर यसलाई आधारवाची व्यक्तिको रूपमा प्रयोग गर्न मिल्दैन। बुबालाई भन्न पनि पाइएन। अब यसमा चाहिँ सामान्य व्यक्ति भनेको आफूसँग चाहिँ परिचित भएका छिङ्गो, मानौ कि नाउनमा एगे जोड्यो भने के हुन्छ अरे? लाई हुन्छ अरे। के हुन्छ अरे? लाई। यो लाई भन्ने विषय चाहिँ कस्तो व्यक्तिमा लाग्छ अरे? सामान्य व्यक्ति। कस्तो व्यक्ति? सामान्य व्यक्ति। मानौ कि छिङ्गु ल्याइयो, छिङ्गु भने के हो? साथी। यो वस्तुमा लगाउन पाइएन, किताबलाई, कपीलाई, मोजालाई, टोपीलाई, बत्तीलाई, क्यामेरालाई बनाउन पाइएन। केवल केमा मात्र लाग्नु पर्यो? व्यक्ति। व्यक्ति पनि कस्तो हुनु पर्यो? सामान्य व्यक्ति हुनु पर्यो। यसले भन्छ छिङ्गु भनेको के अरे? साथी। अब सिधै एके जोडिदिनुहोस्, छिङ्गु एगे कसलाई? हो, साथीलाई। हामीले पहिला पढ्ने बेलामा कसो पढ्ने गरेका थियौँ भने छिङ्गु भनेको के अरे? साथी। हामीले लाई बनाउने बेलामा पहिला रुल अथवा के मात्र पढेको थियो? उल। यसमा रुल लाग्छ कि उल? के लाग्छ? छिङ्गु रुल। कसलाई? साथीलाई। अब हेर त, ऐना लाई अर्को के पनि पढेको भन्दा छिङ्गु भनेको के अरे? साथी। हामीलाई केले पनि के जनाउँथ्यो? लाई। यो पनि लेख्दाखेरि चाहिँ कसलाई भयो? साथीलाई भयो। तर उयो के भन्ने चिज के बाचीमा मात्र लाग्थ्यो? ओ आदर बाचीमा। साथी भन्ने चिज आधारवाची हो र? होइन। सो कारणले यस्तो कुराकानीमा चाहिँ प्रयोग गर्न पाइएन। सधैँ व्यक्तिमा नाउनको पछाडि एगे जोड्यो भने के हुन्छ अरे? लाई हुन्छ। यो फेरि सामानको पछाडि मानौ कि हामीले बनाउँथ्यौँ फानाना भनेको केरा, लाई किन्छु भन्यो भने फानाना रुल केरालाई हुन्थ्यो। ए लाई लगाउने रहेछ भनेर फा ना ना ए गे मिल्छ? मिल्दैन। भनेको यो कुनै वस्तु हो त, यो कुनै व्यक्ति हो त? होइन नि त। केवल एगेको सम्बन्ध सामान्य व्यक्तिमा मात्र हुनु पर्यो, नर्मल मान्छे। यदि नर्मल मान्छे भएन भने आफूभन्दा सानो मान्छे, भाइ बहिनीको कुराकानी भयो होला। मानौ कि भाइ बहिनी लिएर आइयो भने यसमा भाइलाई के भन्नु पर्यो? के दोङसेङ? नाम दोङसेङले के जनाउँछ अरे? भाइ। अब भाइ म आफू बराबरको नभए पनि म भन्दा यतिखेर सामान्य स्तरको मान्छे हो। अब नाम दोङसेङको पछाडि के गर्ने? ए गे। के गे? ए गे। नाम दोङसेङ एगे कसलाई? भाइलाई। अथवा बहिनीको कुराकानी भयो होला। य दोङसेङ भने के अरे? बहिनी। य दोङसेङ एगे कसलाई? बहिनीलाई भन्ने हो। यहाँसम्म समस्या छ? छैन। भनेपछि नाउनको पछाडि के जोडियो भने के हुन्छ अरे? लाई। कुन बाची? आधारवाची। नाउनको पछाडि एगे जोडियो भने के हुन्छ अरे? लाई। यो चाहिँ कस्तो व्यक्तिमा? सामान्य व्यक्तिमा र थोरै आफूभन्दा चाहिँ सामान्य व्यक्तिको हकमा यसलाई प्रयोग गरिने भयो। मानौ कि म बहिनीलाई उपहार दिन्छु भन्यो भने बुझ है, यहाँ पहिलोचोटि त म चाहिएको छ। म व्यक्त गर्नका लागि के बनाउँथ्यौँ हामीले? छ नुन। को नुन? छ नुन। कसलाई? बहिनीलाई के भन्ने रे? य दोङ सेङ। के दोङ सेङ? य दोङ सेङ। अब चाहिएको के हो? लाई। नसार्ने, छोडिदिने। चाहिएको के हो? लाई। अब एकछिन छोडिदियो। लाई बनाउनका लागि हामीसँग रुल अथवा उसले के जनाउँथ्यो? लाई। रुल अथवा उसले के जनाउँथ्यो? लाई। के जोडियो भने पनि के हुन्छ भनेको? लाई। एगे जोडियो भने पनि के हुन्छ? लाई।
अहिलेसम्म यति केसमा लाई नै छ। तर उयो के भन्ने वाला चिज केमा लाग्छ भने थियो? आधारवाची। बहिनी आधारवाची हो? होइन। भनेपछि के लाग्छ? लाग्दैन। अब यसको पछाडि एकछिन लाई छोड्दै उपहारलाई हामीले भन्छौँ सन्मूल। के मूल? सन्मूल। उपहार दिन्छु केबाट बन्छ? छुँदा के गर्नु? दिनुबाट। ख्याल गर है, छुँदा के गर्नु रे? दिनु। अब यहाँ बहिनीको पछाडि पनि लाई चाहिएको। उपहार दिन्छु भन्ने विषयमा उपहार दिनु व्यक्तिको के हो? काम। कामको अगाडि पनि त रुल अथवा के लाग्थ्यो? उल लाग्थ्यो। अब दुईवटा लाई चाहियो, किनभने बहिनीको पछाडि पनि लाई चाहियो, काममा पनि त के जोड्नु पर्यो? लाई जोड्नु पर्यो। अब काममा कहिल्यै एगेवाला कन्डिसन केवाला कन्डिसन लाग्छ? लाग्दैन। भनेको दिनु सधैँ के भव? ACTION, action भव। व्यक्तिले गर्ने काम, व्यक्तिले गर्ने कामको अगाडि सधैँ रुल अथवा के लाग्थ्यो? उल। भनेपछि सन मु रुल। अब लगाउनु परेको बहिनी त व्यक्ति हो नि त। अब व्यक्ति पनि कस्तो? सामान्य। अब सामान्यमा रुल उल लाग्छ कि के लाग्छ कि एके लाग्छ? हो। अब यहाँनिर चाहिँ चाहिएको हामीलाई के हो त? ए गे। व्यक्ति र काम एकैचोटि आयो भने, व्यक्ति र के काम एकैचोटि, यहाँ बहिनीको पछाडि पनि लाई चाहिएको। उपहार दिनु पनि व्यक्तिको काम भनेको एक्सन भएको कारणले एक्सन भएको अगाडि रुल अथवा उल चाहिएको। भनेपछि व्यक्ति र काम एकैचोटि आयो भने व्यक्तिको कन्डिसनमा चाहिँ के लाग्छ भने के लगाइदिने, एगे लाग्छ भने एगे लगाइदिने। तर काममा चाहिँ सधैँ केले नै आउनु पर्यो? रुल अथवा उलले नै आउनु पर्यो। भाइ बुझ्यो भनेको? मेरो तिमीलाई म त्यो मान्छेलाई चिया बेच्छु भनेको छ, नसार्नुहोस् है एकछिन। म त्यो मान्छेलाई चिया बेच्छु अरे। पहिलोचोटि बनाउनका लागि मलाई के भन्ने रे? छ नुन। त्यो मान्छे भनेको खु भनेको के हो? त्यो। खुले के व्यक्त गर्छ? त्यो मान्छे साराम। त्यो मान्छे भन्ने बित्तिकै उहाँ भने त होइन नि त। त्यो मान्छे भन्ने बित्तिकै सामान्य खालको मान्छे हो है। धेरै आधारवाची रूपमा यसलाई प्रयोग गर्नु पर्दैन। मान्छेलाई सधैँ केमा ल्याउँछौँ? सामान्यमा लिएर आउँछौँ। केमा? सामान्यमा। मान्छेमा चाहिँ तोकेर भन्ने भने डाक्टर साहब अथवा वकिल साहब अथवा जज साहब अथवा चाहिँ टिचर, यसरी तोकेर भन्यो भने चाहिँ आधारवाची हो। तर मान्छे मात्रै भन्यो भने चाहिँ कस्तो मान्छे रहेछ? सामान्य। अब यसले व्यक्त गर्ने विषयमा म त्यो मान्छे ड ड डट मान्छेको पछाडि चाहिएको के? लाई। अब चिया बेच्छु बनाउनको लागि चियालाई के गर्नु पर्यो? छा। बेच्छु बनाउनको लागि बेच्नु वाट फाल्दा के गर्नु? बेच्नु। अब म त्यो मान्छे, मान्छे र काम के अरे? मान्छे र के काम, मान्छे र काम एकैचोटि आयो भने चिया बेच्नु व्यक्तिको के हो? काम। कामको अगाडि त सधैँ केले भ्याउनु पर्छ भने त्यो रुल अथवा उल। अब छा रुल, चियालाई बेच्छु भन्ने हो। अब मान्छेमा मान्छे कस्तो हो त? आधारवाची हो कि सामान्य हो कि चाहिँ छुट्याउनु पर्यो। अब त सारामको पछाडि के लाग्छ कि रुल लाग्छ कि एगे लाग्छ? के लाग्छ? हो। अब चाहिँ साराम एगे बुझ्यो भन्न खोजेको? भनेपछि छनुन खु साराम एगे, त्यो मान्छेलाई उयो सारामको ठाउँमा फान्सानिम न्यायाधीश, फान्सा भनेको न्यायाधीश। अब त्यसको पछाडि फान्सा निम आइदिएको भए त्यो निमको पछाडि के लाग्छ? के लाग्छ? के लाग्छ? त्यति के लाग्छ? हो, के नै लाग्छ।
के नै लाग्छ। किनभने उहाँ निम भनेको के अरे? जिउ हो। जिउ भन्ने बित्तिकै कस्तो बाची? आधारवाची। आधारवाची मान्छेमा अथवा आधारवाची व्यक्तिमा चाहिँ हामीले लाई बनाउँदा के जोड्ने रे? के जोड्ने? के जोड्ने? के। केसले त के जनाउँथ्यो? ले अथवा चाहिँ। केसले के जनाउँथ्यो? ले अथवा चाहिँ। आधारवाची व्यक्तिको कन्डिसनमा लाई बनाउँदा के जोड्ने रे? के जोड्ने। र काममा चाहिँ सधैँ रुल अथवा के नै जोड्ने? उल नै जोड्ने। ल उच्चारण गर्नुहोस् त। छिङ्गुएगे साथीलाई, छिङ्गुरुल साथीलाई, छनुन 여동생에게, छनुन 여동생에게 선물을 주다, 선물을 주다। 남동생에게 भाइलाई, 여동생에게 बहिनीलाई, 저는 구판사님께 माथि केबाट भनौँ? छनुन खु सारामेगे, छनुन खु सारामेगे छारुल फाल्दा, छारुल फाल्दा। छा भने के अरे? फाल्दा भनेको बेच्नु। सक्यो? कसलाई डाउट छ यसमा? सक्यो? सारालाई बाँकी भयो सर सबै, अनि अर्कोमा जान्छ। भयो? बाँकी छ? ल एकदम छिटो सर र सारो त, एकदम छिटो सार्नुहोस् त। रेकर्ड पनि गरे हो नि है, खै उता जानु त। सकियो? अब अर्को वाला कन्डिसन हेर्नुहोस् एउटा, पढ्नुहोस् त।
नाउन वा हान्थे लाई यो निम्न आधारका व्यक्तिका साथै जनावरको हकमा प्रयोग गरिन्छ।
नाउनको पछाडि के लगा भनेको हान्थे, यसले पनि के जनाउँदो रहेछ? लाई नै जनाउँदो रहेछ। यो निम्न आधार भनेको सबैभन्दा तल्लो स्तरको, सबैभन्दा निम्न आधारका व्यक्तिको साथै जनावरको हकमा पनि के गरिन्छ? प्रयोग गरिन्छ। निम्न आधारको व्यक्ति भन्ने बित्तिकै आगी, आगी भनेको को अरे? बच्चा। बच्चालाई हामीले के के भन्छौँ? आदोङ, कोमा, आ, इ, सो, आ, यी सबैले के जनाउँछ? बच्चा। नाउनको पछाडि हान्थे जोडियो भने पनि के नै भन्छ अरे? लाई नै भन्छ। यो चाहिँ एकदमै नसार्ने एकछिन, यो एकदमै निम्न आधारको व्यक्तिमा नसार्ने, बन्द गर्ने, सर्लकै बन्द गर्ने, सार्दै नसार्ने। यो सबैभन्दा निम्न आधारको व्यक्तिका साथै के को हकमा? जनावरको हकमा प्रयोग गरिन्छ अरे। मानौ कि बच्चालाई पेट दुख्यो होला भन्नु पर्यो भने बच्चा आयो अगाडि, मानौ आगी, अघि हामीले लाई बनाउनको लागि एउटा के प्रयोग गरेको थियो? के प्रयोग गरेको थियो?
अर्को आगी भने के अरे? बच्चा। अर्को के पनि प्रयोग गरेको थियो? एगे। अर्को आगी भने के अरे? बच्चा। अहिले लाई बनाउनलाई के पनि छ अरे? हान्थे पनि छ। यो के भन्ने चिज कस्तो आधार? आधारवाची व्यक्तिको हकमा प्रयोग गर्थ्यौं। यो एगे भनेको कस्तो? सामान्य व्यक्तिको हकमा प्रयोग गर्थ्यौं। र हान्थे भनेको के आधार रे? निम्न आधार। निम्न आधार। यो आफूभन्दा ध्यान कहाँ छ रोजल? यो आधारवाची व्यक्ति सबैभन्दा उच्च व्यक्तिमा प्रयोग गर्नु पर्यो। यो आफूसँग सामान्य आफ्नो बराबरको लेभललाई प्रयोग गर्नु पर्यो। र यो निम्न आधार भनेको सबैभन्दा लास्ट, ठाडो भाषामा भन्यो भने सबैभन्दा लास्टको निम्न आधारको व्यक्तिमा र अर्को केमा रे? जनावरमा। हो, यो तीनवटा कन्डिसन चाहिँ थाहा भइरहनु पर्यो। आधारवाची व्यक्तिमा के लगाउने? के लगाउने? के। यो केले पनि हामीलाई के नै अर्थ दिन्छ? लाई। के दिन्छ रे? लाई। एकेले पनि अर्थ के दिन्छ? लाई। र हान्थेले पनि अर्थ के दिन्छ? लाई। तर तिनैवटा लाईको अर्थ के रहेछ? फरक फरक रहेछ। कुन कुन कन्डिसन भन्ने भन्दा अब आधारवाची व्यक्तिमा के लगाउने? आफू सरहको व्यक्तिमा एगे लगाउने। के लगाउने? एगे लगाउने। के लगाउने? एगे लगाउने। के छ आज ध्यान? अर्को छ आगी हान्थे, सबैभन्दा निम्न आधारको व्यक्तिमा चाहिँ के लगाउने? हान्थे लगाउने। अब मानौ कि आबजी आयो भने के लगाउने? ओ आबजी आयो मानौ, आबजी भने के भयो? बुबा। के लगाउने? के लगाउने? मानौ कि कोमा आयो, के लगाउने? कोमा भने के अरे? ओ बच्चा। बच्चा सबैभन्दा निम्न आधारको हो। निम्न आधारकोमा के लगाउने रे? हान्थेको प्रयोग गर्ने भन्छ। डाउट छ? छैन। अब यसबाट प्रश्न पारौँ। बच्चालाई खेलौना किन्छु बनाउनु पर्यो भने बच्चालाई के किन्छु? खेलौना किन्छु। बच्चालाई यतिखेर नसार्ने, चटक्कै बन्द गर्ने। बच्चालाई बनाउनु पर्यो भने आगी भने के भयो? बच्चा। अगाडि सिकिसकेपछि त त्यो आफै लेख्न आउँछ, छोड्दे, त्यसमा चिन्ता नगर। यो बुझ मात्र पहिला। बच्चा भन्ने बित्तिकै व्यक्ति हो। बच्चा भने पनि, बुढो भने पनि, वयस्क भने पनि व्यक्ति। अहिले पहिलो कुरो बच्चाको पछाडि लाई चाहिएको छ। त्यो भन्दा पछाडि खेलौना छ। खेलौनालाई हामीले भन्नु पर्यो इन यङ। के यङ रे? In young. र अर्को किन्छु बनाउनका लागि किन्नु वाट सादा। अब हेर, बच्चा खेलौना किन्नु छ। खेलौना किन्नु व्यक्तिको के हो? काम। कामको अगाडि सधैँ रुल अथवा के लाग्छ? उल। तर अहिले इन्यङ आएको कन्डिसनले के बोक्छ? उल। इन मुल। अब बच्चा भन्ने बित्तिकै व्यक्ति रहेछ, तर आधारवाची व्यक्ति हो होइन, सामान्य व्यक्ति हो होइन, कस्तो व्यक्ति हो? निम्न आधारको। अब के लगाउनु पर्यो? हान्थे। के थिए? हान्थे। आगे हान्थे। सरल रूपमा बुझ्नका लागि बच्चामा गालामा हान्थे सम्झिनु पर्यो है। यसमा आगी हान्थे कसलाई? बच्चालाई। यिन अङ्गुल के खेलौना अथवा गुडिया चाहिँ किन्छु बनाउनु पर्यो भने सादाबाट सामनिदा फर्मलमा, सादाबाट सायो इन्फर्मलमा। यो एउटा एकदम निम्न आधारको व्यक्तिमा के लाग्दो रहेछ? हान्थे। अर्को जनावर, मानव कि गाईलाई दाना दिनुपर्ने थियो, अहिलेसम्म आएन। गाईलाई के भन्नु पर्यो? सो भनेको के हो? गाई। व्यक्ति हो के हो? जनावर हो। भनेपछि सो भनेको के भयो त? गाई भयो। गाई के को रूपमा आयो? नाउनको रूपमा। वस्तु आदि इत्यादि एभ्री चिज के हो त? जनावर, व्यक्ति, वस्तु सबै नाउन हो। तर यो जनावर आउने बित्तिकै जनावरको हकमा लाई बनाउन के जोड्ने रे? हान्थे। सो हान्थे। कसलाई? गाईलाई। सो हान्थे कसलाई? गाईलाई। मानौ कि यसबाटै वाक्य बनाउनु पर्यो भने बङ्गुरलाई दाना दिनुहोस् भन्यो भने बङ्गुरलाई के भन्नु पर्यो? थोएजी। अब बङ्गुर जनावर आइसक्यो, जनावरमा लाई चाहिएको हो। अब जनावरमा लाई हुन त रुल त उसले पनि के नै जनाउँथ्यो लाई, उयो पछाडिको नभइदिएको भए बङ्गुरलाई मात्र भन्नुपर्दा कि थोइजी हान्थे कि थोइजी रुल हुन्थ्यो। तर अहिले बङ्गुरलाई दाना सार्यो, के अरे हो? सार्यो। सार्यो अथवा मगी भनेको दुइटैले के जनाउँछ? दाना। बङ्गुरलाई दाना दिनुहोस् बनाउनु पर्यो भने दिनु वाट छुदा। अब हामीलाई बङ्गुरको पछाडि यो जनावर रहेछ भनेर क्लियर भयो पहिलोचोटि। र दाना दिनु व्यक्तिको के हो? काम हो। कामको अगाडि के लाग्छ अरे? रुल अथवा उल। यसमा रुल लाग्छ कि उल? सार्यो रुल छुदा। अब रुल अथवा उल आयो। अब बङ्गुर जनावर, जनावरको पछाडि लाई बनाउँदा के जोड्ने रे? हान्थे, थोइजी हान्थे। बङ्गुरलाई दाना दिनुहोस् बनाउनु पर्यो भने छुदाबाट कट्छ के? दा। हामीलाई दिनुको पछाडि के छ? दिनुहोस्। नुहोस् बनाउने फर्मुला के हुन्छ? सेयो उसेयो, सेयो अथवा उसेयो। छुदाबाट भिएसटी के आउँछ? छु। सेयो कि उसेयो? छुसेयो। के सेयो? छुसेयो। डाउट छ के? अर्को रुलुलमा एगेमा हान्थेमा छैन? उच्चारण गर्नुहोस् त। आगी हान्थे इन्याङल साम्निदा सायो सायो सो हान्थे गाईलाई गाईलाई थोइजी हान्थे सार्यो रुल छुसेयो थोइजी हान्थे सार्यो रुल छुसेयो सार्यो मगी दाना। ल सार्नुहोस्, डाउट छैन नि? हुन्छ, म सधैँ पढ्छु, म कहिले कहीँ पढ्छु। भयो, मेटिदिउँ, सबैको क्लिन हो, सक्यो? केले के जनाउँछ अरे? लाई। कस्तो बाची? आदरवाची। अर्को हामीले पढेकोमा के सले के जनाउँछ अरे? ले अथवा चाहिँ। कस्तो वाची? आदरवाची व्यक्तिमा प्रयोग गर्ने भनेको थियो। अर्को एगे पढ्दाखेरि एगेले के जनाउँछ अरे? लाई। कस्तो? सामान्य केमा? व्यक्तिमा प्रयोग गर्ने भनियो। र त्योभन्दा पछाडि हामीले पढ्यौँ हान्थे हान्थेले पनि के जनाउँथ्यो? लाई। यो चाहिँ कस्तो आधार? निम्न आधार। र केमा? जनावरमा। यति पढेको यी सबै केमा लाग्थ्यो? Noun plus noun plus noun plus noun plus, यसरी लाग्थ्यो हो। यसरी प्रयोग हुँदै गर्दाखेरि अब बनाउनुहोस्। ल हेरौँ यो विषयमा उयो छिङ्गु भनेको के अरे? साथी। यो साथी डट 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 साथीलाई सन्मुल भनेको के अरे? उपहार। छुदा भनेको के अरे? दिनु। पहिलोचोटि वाक्यको संरचना आउने बित्तिकै उपहार दिनु। उपहार दिनु व्यक्तिको केसँग रिलेट छ? कामसँग रिलेट छ। केसँग? कामसँग। काम जति सबैलाई के भयो भन्ने रे? Action verb. Action भर्बमा सधैँ ACTION action, VERB verb. Action भर्बमा सधैँ रुल अथवा के लगाउनु पर्थ्यो? उल। अब यो उपहारको पछाडि रुल लाग्छ कि उल लाग्छ? पहिला के लाग्छ? ओ सनमुरुल छुदा। यहाँ एउटा व्यक्ति छ, व्यक्ति छ, अर्को यतापट्टि उपहार दिनु के छ? काम छ। व्यक्ति र काम आयो भने कामको कुराकानीमा हामीले सधैँ रुल अथवा के लगाउने? उल लगाउने। अब व्यक्तिमा चाहिँ खोज्नु पर्यो, यो आधारवाची व्यक्ति हो कि हामीलाई चाहिएको यहाँ के हो? लाई। अब लिएर चाहिँ म्याच खान्छ? खाँदैन। लिएर चाहिँले म्याच खान्छ? खाँदैन। हामीलाई लाई नै चाहियो कि यो चाहियो कि यो चाहियो कि यो चाहियो। अब साथी भन्ने चाहिँ सामान्य व्यक्ति हो कि आधारवाची व्यक्ति? कस्तो? सामान्य। भनेपछि आधारवाचीले मेल खान्छ? खाँदैन। एकदम निम्न आधार त नै हो र? होइन, तिमी हो। यो पनि कटो। अब चाहियो हामीलाई के? एगे छिङ्गो ए गे। कसलाई? साथीलाई के दिनु? उपहार दिनु। मानौ कि यदा छिङ्गु भनेको के भयो? केटे साथी। फ्यन्जी चिठी सुदा लेख्नु। चिठी लेख्नु व्यक्तिको के हो? काम हो। काम जति सबैलाई के भयो भने रे? Action verb. Action भर्बको अगाडि रुल अथवा के राख्ने रे? उल। भनेपछि यहाँ के बस्छ? के बस्छ? फ्यन्जिरुल सुदा। के लेख्नु? चिठी लेख्नु। तर यहाँ यदा छिङ्गु केटी साथी भनेको केसँग म्याच खाछ? व्यक्तिसँग। चिठी लेख्नु केसँग म्याच खाछ? काम। काममा चाहिँ रुल लगाइयो, सकियो। अब लगाउनु पर्यो केमा? व्यक्तिमा। अब व्यक्ति आधारवाची व्यक्ति हो कि सामान्य व्यक्ति हो कि निम्न आधारको व्यक्ति? केटी साथी कस्तो हो? सामान्य। तपाईँ भनिरहनु पनि परेन, त नै भन्न पनि परेन, तिमी भन्दा भयो। भनेपछि यो लास्टको लाईवाला कन्डिसन चाहिँ कस्तो कन्डिसन हो भने त। उयो एगेवाला कन्डिसन कस्तो हो? तिमी। र केवाला कन्डिसन कस्तो हो? त पा इ। अब केटी साथीलाई त भनिरहन परेन। अब हामीले तिमीमा जानु पर्यो भनेपछि छिङ्गुको पछाडि के लगाउनु पर्यो? ओ ए गे। उच्चारण गर्नुहोस् त। हाराबजीले के जनाउँछ? हजुर बुबा। भात भनेको भात, थुसिदा खानु अथवा खाइसिनु। अब हजुरबुबालाई भात खानु मिल्छ? मानौ कि हजुरबुबाको पछाडि लाई राख्यो, हजुरबुबालाई भात खानु हुन्छ? हुँदैन। तर हजुरबुबाले भात खानु पनि हुन्छ, हजुरबुबा चाहिँ भात खानु हुन्छ पनि हुन्छ। अब पहिलोचोटि भात खानु व्यक्तिको केसँग रिलेट छ रे? काम। काममा के लाग्छ रे? रुल अथवा उल। भनेपछि यहाँ के लाग्छ? के लाग्छ? फाबुल थुसिदा, के खानु? भात खानु। तर अब चाहियो हजुरबुबा भन्ने चिज केसँग म्याच खायो? व्यक्ति। अब हजुरबुबालाई भात खानु कि हजुरबुबाले भात खानु? अब यी अथवा गाले पनि के जनाउँछ रे? ले। अब हामीलाई हजुरबुबा कस्तो वाची व्यक्ति हो? आधारवाची। आधारवाचीमा ले अथवा चाहिँ बनाउँदा के जोड्ने रे? के स। अब टाउको नदुखाइकन हाराबजी के स, हजुरबुबाले के खानुहुन्छ? भात खानुहुन्छ बनाउनु पर्यो। बुझ्यो? डाउट छ? ल सार्नुहोस्। टाइम छ 10 मिनट।